साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ कसरी खोल्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ कसरी खोल्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ खोल्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यता एग्री भन्ने अप्सन छ नि, यता एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोला। एग्री भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता पर्मिसन माग्छ। तपाईले के गर्नुहोला, यहाँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ मोबाइल नम्बर तपाईहरुको माग्छ। साथीहरु तपाईले यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिनुभन्दा पहिला तपाईहरुले के गर्नुहोला, यहाँ नेपाल भन्ने अप्सन छ नि, यहाँ नेपाल भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेपाल भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ सर्च गरेर अनि आफ्नो चाहिँ कन्ट्री चुज गरिदिनु। तपाईले कुन देशबाट चाहिँ इमो खोल्नको लागि चाहनुहुन्छ त्यो देशको नाम यता चाहिँ सर्च गर्नुहोला। म चाहिँ नेपाल सर्च गरिरहेको छु, त्यसैले म यता नेपालको माथि क्लिक गरिरहेको छु। म नेपालबाट खोल्नको लागि चाहन्छु, त्यसैले म नेपालको माथि क्लिक गरिरहेको छु। तपाईले पनि आफ्नो कन्ट्रीको आफ्नो देशको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यता चाहिँ कन्ट्रीको नाम सेलेक्ट भइहाल्छ। सेलेक्ट भइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। साथीहरु तपाईले जुन मोबाइल नम्बरबाट आफ्नो एमओ खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता दुईवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले एडिट गर्नको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, यता एडिट भन्ने अप्सन छ नि, यता एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि चाहिँ ओके गर्नको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, यता ओके गरिदिनु होला। म चाहिँ ओके गरिरहेको छु, तपाईले पनि ओके गरिदिनु होला। ओके गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यहाँ पर्मिसन माग्छ। साथीहरु तपाईले के गर्नुहोला, यता आइसकेपछि एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ चाहिँ खुलिहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यस्तो तरिकाले नै आफ्नो मोबाइल फोनमा एमओ खोल्न सक्नुहुनेछ। एमओ खोलिसकेपछि के गर्नुहोला, एमओ एप्लिकेसनबाट ब्याक जानुहोला। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ खोल्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट एमओ खोल्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने भिडियोमा कुन जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु अनि भिडियोलाई पनि लाइक गरिदिनु अनि भिडियो आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु। ल साथीहरु आजको लागि यति नै थियो, बाई।